नमस्ते साथीहरू, आज हामी विशेष कुरा गर्नेछौँ म्याथ फर फिजिक्स भनेर। यो भन्नाले तपाईँलाई फिजिक्स पढ्न सजिलो हुने म्याथको च्याप्टरहरू र म्याथको च्याप्टरहरूले फिजिक्सको धेरै च्याप्टरहरूलाई, म्याक्स अफ the च्याप्टरलाई एकदमै सजिलो बनाइदिन्छ। त्यसको बारेमा आज हामी कुरा गर्ने छलफल गर्छौँ। त्यही हिसाबले मलाई धेरै विद्यार्थीहरू सोध्ने गर्छ, सर यो फिजिक्स पढ्दाखेरि धेरै गाह्रो हुन्छ र खासमा किन हो भने म पहिलो पोइन्ट अफ the भ्यूले हेर्दाखेरि, तपाईँलाई पहिलो पोइन्ट अफ the भ्यूले हेर्दाखेरि म तपाईँहरूलाई च्याप्टरको नाम भन्छु र त्यो च्याप्टरबाट के के पढ्नु पर्दाखेरि तपाईँले कहाँ कहाँ प्रयोग हुन्छ त्यो पनि भन्छु र त्यो च्याप्टरभित्र के के पढ्नुपर्छ त्यो पनि भन्छु। ओभरअल सर्ट करीमा जानकारी अहिले गराउँछु। तपाईँको म्याथमा टपिक्सको ओभरभ्यू हेर्दाखेरि अल्जेब्रा पढेको हुनुपर्छ, बाइनोमियल पढेको हुनुपर्छ, एपी जिपी, एपी भन्नाले अर्थमेटिक प्रोग्रेसन, जिपी भन्नाले जियोमेट्रिक प्रोग्रेसन, त्यसपछि ग्राफ्स, एल्गोरिथम्स र कोअर्डिनेट जियोमेट्री एन्ड डिफ्रेन्सिएसन पढेको हुनुपर्छ। यो सर्टकरीमा बुझ्दाखेरि यति च्याप्टर पढेको हुनुपर्छ। फिजिक्स बुझ्नलाई म्याथको च्याप्टर यति पढेको हुनुपर्छ।